म आएको छु है पोखरा। सो दामी छ, दामी। एकदम दामी छ है। मलाई चाहिँ एकदम रमाइलो लाग्यो गाउँमा। वाउ, घाम चाहिँ डेन्जर हो। दाइ चाहिँ त्यहाँ हुनुहुन्छ है। म चाहिँ है दाइहरूलाई जर्सी दिएको छैन, अब जर्सी चाहिँ दिन्छु।
हामीमाझ राष्ट्रिय खेलाडी बहिनी गीता राणाजी उपस्थित हुनुभएको छ र यो क्लबको तर्फबाट उहाँलाई चाहिँ सानो सम्मान कार्यक्रम राखेको हुँदा म उहाँलाई हात लगाएर सम्मान गरिदिनु हुन यस क्लबका उपाध्यक्ष प्रजापति गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस सम्मान पत्रमा के उल्लेख गरेको छ, म पढेर सुनाउन चाहन्छु। सङ्गम क्लब पोखरा 13 सम्मान पत्र। यो सम्मान पत्र तपाईँ श्री गीता राणा मगरलाई समर्पित गर्दछौँ। नेपाली महिला राष्ट्रिय फुटबल खेलाडीको रूपमा राष्ट्रिय गौरव बढाउनु भएकोमा हामी हार्दिक धन्यवाद र सम्मान पत्र गर्दछौँ। तपाईँको मेहनत, समर्पण र खेलप्रतिको अथक प्रयासले देशलाई गौरवित बनाउनुको साथै नयाँ पुस्ताका खेलाडीहरूलाई प्रेरणा प्रदान गरेको छ। सङ्गम क्लबको तर्फबाट हामी तपाईँलाई सम्मान पत्र प्रदान गर्दछु। अध्यक्ष नरेन्द्र गुरुङ, सचिव विक्रम राई। र यो सम्मान पत्र हस्तान्तरण गर्नु हुन म चाहिँ क्लबका अध्यक्ष नरेन्द्र गुरुङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो स्वरूप टी-सर्ट प्रदान गरिदिनु हुन म यस क्लबका निवर्तमान अध्यक्ष राजु गुरुङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र बहिनी बधाई छ, यो जग्गामा अझै प्रगति गर्नु, यो उत्तरोत्तरको कामना। अहिले हाम्रो सानो मायाको चिन्ह है क्लबको। साँच्चै बहिनीले लाउनु है, ल एउटा कुना लगाएर फालिदिनु, माया गरेर लाएर हिँडिदिनु होला, हाम्रो क्लबको एउटा क्याच गरिदिनु। ल, धन्यवाद।
त्यस्तै सानो सहयोग स्वरूप यस क्लब सङ्गम क्लबबाट सानो भए पनि आर्थिक सहयोग पनि गरेको छ। आर्थिक सहयोग प्रदान गरिदिनु हुन म यसै सङ्गम क्लबका कोषाध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है, यता नि हेरिदिनु है।
आइदिनु भयो, धन्यवाद।
रिम, खेलकुदको सदस्यलाई दिनु पर्यो नि त, त्यो खाता कहाँ राखिरहेको?
बहिनीको भ्लगमा आउँछ क्या तपाईँ?
मैले चाहिँ है यो जर्सी अब सबैजना प्लेयर्सदेखि लिएर अल हुन्छ नि, सबैजनाको साइन गरेर दिलाइदिएको छु। अब के भन्नु, मायाको चिनो भने नि, जे भने पनि राम्रोसँग राखिदिनु होला।
राइट।
ओए, हाम्रो एकाडेमीको, ओए, आइज न बाबुहरू, ओए, आइज त। एकाडेमीको आइज, आइज। आउनु भनेको।
यहाँ पछाडि बाहिरबाट खिच्नु पायो भने ल, भान्सा कहाँ गयो? सायन आऊ। अगाडि आऊ। सायन यहाँ आऊ बाबु। सायन यता आऊ त ल।
तिमीहरू अगाडि बस, आइज, आइज तिमीहरू।
ल, एकाडेमीको यो अब दिदी अब राष्ट्रिय प्लेयर तिमीहरूले यस्तै हुनुपर्छ।
बस, ल्याउनु पर्यो, क्लबलाई। धेरै ल्याउनु पर्यो। हाम्रो यो बहिनी, हाम्रो एकाडेमीको बच्चाहरू।
त्यो।
Smile, please. Yeah, good. ल, thank you.
को डिफेन्डर खेल्ने?
तिमीहरू भोलि ठुलो भएपछि ल्याउँछ है।
तँ डिफेन्डर खेल्ने? दिदीसँग टिप्सहरू सिकिरहेको।
यो बहिनीको लागि है।
हाम्रो पनि छैन। ओ दाइ, दाइ। कता हो भाइ, कता हो?
यो बहिनीको रिक्वेस्ट चाहिँ के छ भने यो फोटो चाहिँ पर्सि सोसियल मिडियामा चाहिँ पर्सि दिनुपर्छ।
त्यो त मनमै छ नि।
ए दाइ, हामी कहाँ आएको रे दाइ, भनिदिनु न।
पोखराको सङ्गम टोलको सङ्गम क्लबमा।
है।
The best club in Pokhara town, Pokhara. ओइ cc, run run run. Cc, तिमी के खाले सब कुरा जानेछौ। कुन चाहिँ मैले बेस्ट प्लेयर पाएको? यो माथिको। यो माथिको है, मैले बेस्ट प्लेयर पाएको।
यो मेन्टेनेन्स गर्नु छ।
यो सबै सिल्डहरू हाम्रो कति हरायो कि यार है?
है।
कति हरायो कि?
कति धेरै।
यो नाति हरायो।
यो त जितेको, फेरि यो त जितेको होइन फेरि।
यो चाहिँ अस्ति सङ्गम कपमा जितेको हो हामीले।
यो नौ सङ्गम कप हेर्नु। यस्तो दिँदैन हाम्रो देशहरूले, पुरा ट्याङ ट्याङ यस्तो नेपालीपन झल्किने दिनु पर्यो होइन।
माथि जाने कसले?
के भन्नु त तपाईँलाई?
बहिनीको भ्लगमा सब्सक्राइब गरिदिनु होला सबैले।
बहिनीलाई चाहिँ के भन्नु छ भने?
बहिनीलाई thank you, धेरै धेरै thank you हाम्रो बहिनीलाई। हाम्रो क्लबमा आइदिनु भयो।
हाम्रो हामी एकदम खुसी छौँ,
धेरै धेरै धन्यवाद। एकदम खुसी छौँ।
म पनि एकदमै खुसी छु।
ल, thank you.
ल दाइ, भन्नु त हामी कहाँ जाने हो?
हामी पामे भात खान जान लागेको पोखरा है, गीता बहिनीसँग हाम्रो साथीहरू भात खान जान लागेको पामेमा। मिठो खाना पाउँछ त्यहाँ।
कति हान्ने विचार छ त नि?
थोरै हो है साथी, थोरै खाने। उता अगाडिको साथी र मेरो कम्पिटिसन हुन्छ।
हजुर।
है, ट्याक्क हामी जो हार्यो उसले बिल पे गर्ने हो। खानाको पनि भिडियो आउँछ है तपाईँहरूलाई।
सरले त पाँचै दिन्छ जस्तो लाग्छ मलाई। हाँ सर? पाँच थाल दिन्छ जस्तो लाग्छ मलाई सर।
फेरि म त कन्ट्रोल हो। पामे जाने भयो? त्यहीँ जानु। अब वेटिङ गरेर पनि त्यहीँ बस्नु अब। दाइ आउँदै गर्नु न भन्थ्यो कि अरे। अघि त उभिने ठाउँ छैन दाइ भन्थ्यो कि। यसलाई यसरी सिद्ध गर्नु। होइन? यसलाई यसरी सिद्ध गर्नु कि? ल्याउने दिनु नि त होइन?
हिँडेरै है?
हिँडेरै हो कि?
ल्याउँदै भने फेरि जाम जाम हुन्छ नि त, अनि त्यो भएर के यस्तो बाटोहरू ब्लक हुन्छ नि त। त्यो भएको कारणले होला क्या।
आयो, हामीलाई चाहिँ अटिसक्नु भएछ। कस्तो बवाल देखेको। त्यो त खुब खुब हेर्छु हौ, यो कहाँ रहेछ नि, पोखरामा रहेछ, थाहा छैन नि त मलाई।
दाइले देखाइदियो होइन?
साह्रो मजा आएन हौ दाइ।
के अरे?
साह्रो मजा, रमाइलो क्या।
मजा भयो।
अँ। मान्छेहरू चाहिँ छक्क भनेको दियो दियो त कहाँ कहाँ पुग्यो होला भन्छ होला।
त्यसले नै छिरो।
म त नै 4, 5, 6 वर्ष समथिङ त्यस्तै त होला नि, त्यसपछि हामी आएकै छैन। के मन्दिर रे दाइ?
शिवजी मन्दिर।
ए, डाइरेक्ट त्यही भन्छ नाम?
पुन्दी भुन्दी।
पुन्दी हुन्दी।
शिवजी मन्दिर।
ए, फोटो भिडियोहरू गरिदिन्छ होला नि?
अँ, दिन्छ।
ए, भइहाल्यो नि त्यसो भए। ठ्याक्क एक चक्कर लगाउँ न है, अनि त्यसपछि फर्क्यौँ। घुम्न बाँकी नै छ अझ।
माथि पनि जाने?
भयो दाइ, मुनि मुनि मात्रै। कुरिराख्नु भयो होला तल बिचरा दाइहरू, तल तलै कुर्ने, माथि माथि नै कुर्ने।
त्यो त पुरै हिँड्दै आएको तलैबाट। यो।
धेरै बवाल बनाएछ नि।
चरङगढमा अहिले गणेशको मूर्ति बनायो।
हो।
त्यहाँ जाने?
अब हेरौँ दाइ, के के हुन्छ।
कार्यका लागि शैक्षिक दान तथा सहयोगहरू।
चाइनिजको मात्रै गयो नि है।
अँ, त्यो होइन? अँ, त्यो त हामी वाकिङै गएको थियो। त्यही हो, हामी डाँडा अस्ति पहिला चढेको भनेको, त्योभन्दा माथि टपमा पनि धेरै राम्रो भइसकेको छ ल। अयो, लु जाउँ दाइ। दाइहरू कुरिया कुरिसक्नु, खतरा हुन्छ दामी। के त्यसलाई चाहिँ के भन्छ दाइ?
बनाउने।
ड्रिम?
त्यही हो, ड्रिम पार्क।
Dream park. खतरा छ घुम्ने ठाउँ। साथीहरू पोखरा घुम्न आउनु होला। खतरै छ घुम्नलाई एकदम दामी। हुन त छ कि अरू पनि होइन दाइ, त्यही पनि हेर्नु नयाँ नयाँ।
भरे मैले घर गएर भन्न पाएँ नि त, मभन्दा कालो विकल्प त टुलिरहेको छ होइन, हामी टुलेर के भयो भन्ने।
यी कालो भनेको त
कालो भएपछि कालै भन्ने हो त नि। जाउँ जाउँ।
ओ छिटो सर। ओ सिसी। ओ मोटे। हेलो। हेलो ठुल्लाई। मेरो भाइ। पानी पर्न आँटेछ है।
होइन, कस्तो बवाल भएको नि दाइ।
हो।
है, भेषमा अझ राम्रो। दाइहरू छोडेर गइसक्यो ल दाइ। के अरे दाइ?
मेथलाङ डाँडा।
मेटलाङ।
अहिले के भन्छ अरे,
यहाँबाट जानु रहेछ कि पामेको बाटोमा कि यहाँबाट जानु रहेछ।
यहाँबाट भ्यू हेरौँ सर, अनि लागौँ के के हो?
यहीँ बस्नु न। केही खानु छैन त पकड किन जाने?
छिरेकै 200 रुपियाँ कति।
हो त नि, अनि त्यो इन्ट्रेन्समा त्यो पैसा किन तिर्ने त?
हो नि, हो त नि।
उक्लिन अलिक टाइम लाग्छ नि पानीमा त उकालोमा।
अब हामी
बरु हामी सर के गर्ने?
लाग्ने सर अब।
घरतिर लाग्ने कि फर्किने?
चोकतिर ओइ चाँडो आइज न मान्छे। पेन ल्याइस्? चाँडो ल्याएर पेन चाँडो ल्याइज।
जर्सीको पो, जर्सी टी सर्ट।
यहाँ हान्नु रे।
कहाँ हान्ने रे? यहाँ ल हान्नु त सही।
पक्रिँदैन।
म पुगिदिन्छु।
खै यता दिनै पर्यो।
उतै हान्नु नि त।
भयो, पेन भएको भए ठुलो हुन्थ्यो होला चाहिँ।
ल भरे तँलाई भ्लगमा खिचिदिन्छ है, दिदीले हालिदिन्छ है त्यसलाई है। भान्जी बाई बाई। फोटो खिच्छस्? यस्तो भोलि बिहान 8 बजी आइज है मान्छे।
भिडियो चाहिँ बनाउनु लागेको नि, हाल्नु पऱ्यो नि भ्लगमा हाल्नु। छैन हौ दाइ ठाउँ खाली।
म त्यो माथि गरौँ, यहाँ यहाँ हेरे।
यो के हो, कुन मार्कर हो?
ब्लू कलरको।
बल्ल बल्ल बुझाउन पाएँ।
वेटिङमा थियो, बहिनीलाई भेट्न पाइन्छ।
Thank you दाइ।
ल ल।
उता उता।
भयो। ए बिहानको हो।
आएको दियो कि भनेर मैले कन्फ्युज भइरहेछ कि।
होइन, अघि गर्नु पाएको थिएन नि त अहिले।
अहिले हामी यसो घुम्दै हो, म भोलि आउँछु, 10 बजीको पाइन्छ है।
कस्तो डेन्जर पानी परेको के।
होइन म
अबै दाइ।
है।
चर्कन हान्छ क्या?
ल।
दाइ यता बाढी जस्तो त हुँदैन नि। डेन्जर पानी परिरहेछ भने आम्मामा चड्कन त झन् बाफ्रे, लास्टै डेन्जर पानी पऱ्यो भने त आम्मामा डाँडा काँडा त सबै।